हेलो साथीहरू, आज हामी कक्षा 10 को एकाइ 2 को पाठ 4 राष्ट्रिय गौरवका आयोजनाहरूको सम्पूर्ण अभ्यासहरू गर्नेछौँ। 1 नम्बर, विकास आयोजना भनेको के हो? यसको उत्तर, कुनै खास क्षेत्र वा समुदायमा विशेष परिवर्तन वा सुधार ल्याउने उद्देश्यका साथ निश्चित समयावधिमा सम्पन्न गर्ने गरी सञ्चालन गरिने विकास सम्बन्धी कार्यक्रम नै विकास आयोजना हो। 2 नम्बर, कस्ता आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ? यसको उत्तर, देशमा उन्नति प्रगति गर्न जनतालाई फाइदा पुग्ने र प्राकृतिक स्रोत साधन सँगसँगै धार्मिक स्थलको संरक्षणलाई समेत मध्यनजर गरेर निर्माण गरेका आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। 3 नम्बर, राष्ट्रिय गौरवका आयोजना किन महत्त्वपूर्ण मानिन्छ? यसको उत्तर, राष्ट्रिय गौरवका आयोजना सङ्घीय सरकारले सञ्चालन गर्ने ठूलो आयोजना भएकोले यसले देशमा रोजगारीको अवसर वृद्धि गर्छ। राष्ट्रिय गौरवका आयोजनाहरू सडक, रेल, विमानस्थल, सिँचाइ, जलविद्युत, खानेपानी आयोजना लगायत विविध क्षेत्रका पूर्वाधारहरूसँग सम्बन्धित भएकोले पूर्वाधारको विकासमा सहयोग पुग्छ। राष्ट्रिय गौरवका आयोजनाले प्राकृतिक सम्पदाको संरक्षणमा पनि जोड दिन्छ। राष्ट्रिय गौरव आयोजनाको कारणले सडक, विद्युत, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा पहुँच वृद्धि हुन्छ। जनताले स्रोत साधनको परिचालन गरी धेरै वस्तुहरू उत्पादन गर्न सक्छन्। उनीहरूले उत्पादन गरेका वस्तुहरू सजिलै बजारसम्म पुग्ने हुनाले जनताको जीवनस्तर वृद्धि हुन्छ। यी परियोजनाहरूले दिगो आर्थिक लाभ, पर्यटन प्रवर्धन, प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन, रोजगारी सिर्जना र प्राविधिक विकासलाई प्रोत्साहन गर्दछ। त्यसैले राष्ट्रिय गौरवका आयोजनालाई महत्त्वपूर्ण मानिन्छ। 4 नम्बर, नेपालमा तोकिएको समयमा विकास आयोजना सम्पन्न गर्न कुन कुन पक्षमा ध्यान दिनुपर्छ? यसको उत्तर, नेपालमा तोकिएको समयमा विकास आयोजना सम्पन्न गर्न निम्न पक्षमा ध्यान दिनुपर्छ। स्थिर सरकार, भ्रष्टाचार नियन्त्रण, स्रोत र साधनको उपलब्धता, दक्ष जनशक्ति, बजेट। 5 नम्बर, हुलाकी लोकमार्गले पुर्याउने फाइदाको विवेचना गर्नुहोस्। यसको उत्तर, यस आयोजनाले पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका भूभागलाई जोड्दा यस आयोजनाको कुल लम्बाइ 1792 किलोमिटर रहेको छ। यस लोकमार्गले पुर्याउने फाइदाहरू निम्नानुसार छन्। नेपालको पूर्व पश्चिम हुँदै तराईको बस्तीमा यातायातको सहज पहुँच विस्तार हुन्छ। यस लोकमार्ग आसपासमा 10 वटा नयाँ सहरहरू निर्माण हुन्छन्।